हाम्रो आह्वान मानव बेचबिखन विरुद्धको अभियान भन्ने मूल नाराका साथ शान्तिपूर्ण स्थापना गृह सिनपा 1 बेलहिया रूपन्देहीले आर्थिक वर्ष 2081-82 मा सञ्चालित कार्यक्रमहरूको वार्षिक सामाजिक लेखा परीक्षण कार्यक्रम भैरहवामा सम्पन्न गरेको छ। शान्तिपूर्ण स्थापना गृहका संस्थापक अध्यक्ष शान्ता सापकोटाको अध्यक्षता तथा जिल्ला समन्वय समिति रूपन्देहीका प्रमुख उमाकान्त चपाईको प्रमुख आतिथ्यतामा बुधबार भैरहवामा कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि जिल्ला समन्वय समिति रूपन्देहीका प्रमुख चपाईले रूपन्देही जिल्ला भारतीय सीमासँग जोडिएकोले मानव बेचबिखन तथा ओसार पोसारको उच्च जोखिममा रहेकोले सामाजिक सङ्घ संस्थाको मात्र दायित्व नभई सबै हातोमालो गर्दै यसको निराकरणतर्फ लाग्नुपर्ने बताउनु भएको छ। उहाँले रूपन्देहीमा मानव बेचबिखन तथा मानव तस्करी रोक्नका लागि यहाँका स्थानीय बेलहियाका विभिन्न सङ्घ संस्था, सरोकारवाला निकाय लगायत सबैले आफ्नो दायित्व निर्वाह गर्नुपर्ने जोड दिनुभयो। उहाँले स्थानीय तहले विभिन्न किसिमका सिप विकासका तालिमहरू सञ्चालन गर्दै आएकोले जोखिममा रहेका महिला तथा बालबालिकाहरूलाई यसमा जोड्न सकिने बताउनु भएको छ। उहाँले रूपन्देही जिल्लालाई नमुना जिल्ला बनाउनका लागि जिल्ला समन्वय समिति पनि क्रियाशील भएर काम गर्दै आएको उल्लेख गर्नुभयो। उहाँले 16वटै स्थानीय तहमा कस्तो किसिमको समस्या छ सो सहित तथ्याङ्क उपलब्ध भएमा मात्र जोखिममा रहेका बालबालिकाहरूलाई पालिकासँग समन्वय गरी आवश्यक सिपमूलक कार्यक्रममा जोड्न सकिने उल्लेख गर्नुभयो। यस्तै गरी शान्तिपूर्ण स्थापना गृहका संस्थापक अध्यक्ष शान्ता सापकोटाले धेरै मानव बेचबिखनको जोखिममा परेका महिला तथा बालबालिकाको उद्धार गर्नु नै आफ्नो पहिलो मिसन र भिजन भएको बताउनु भएको छ। उहाँले देशको मुख्य समस्या नै बेरोजगारी रहेको बताउँदै अर्कोतिर कानुन हुँदाहुँदै पनि कार्यान्वयन पक्ष फितलो भएको बताउनु भएको छ। उहाँले अब मानव बेचबिखनका जघन्य अपराधका विषयहरू पाठ्य पुस्तकमा राख्नुपर्ने बताउनु भएको छ। उहाँले नेपाली चेलीहरूलाई राम्रो कामको प्रलोभन देखाई स्किन ड्राफ्ट, मनी ट्रान्सफर्मर, हात हतियार ओसार पोसारका लागि मानव तस्करी गरिरहेको उल्लेख गर्नुभयो। उहाँले मानव बेचबिखन एक्लैले निर्मूल गर्न नसक्ने भएकोले यसमा राज्य लाग्नुपर्ने बताउनु भएको छ। उहाँले महिलाले हक अधिकार पाए मात्र केही गर्न सक्ने उल्लेख गर्दै स्थानीय तहले सिपमूलक तालिम दिएर रोजगारीसँग जोड्न सके पनि केही हदसम्म मानव बेचबिखनका घटनामा कमी आउन सक्ने उल्लेख गर्नुभयो। उहाँले यो अभियान ग्रासरुट लेभलबाट नै सुरुवात गर्नुपर्नेमा जोड दिनुभएको छ। यस्तै गरी शान्तिपूर्ण स्थापना गृह सिनपा 1 बेलहिया रूपन्देहीका सुपरभाइजर अन्जु चौधरीले गृहले गरेका काम र प्रगति विवरणबारे जानकारी दिँदै गृहले आर्थिक वर्ष 2081 र 82 मा 279 जनालाई उद्धार गरेको बताउनु भएको छ भने 7,715 जनालाई परामर्श प्रदान गरिएको जानकारी दिनुभएको छ। जसमा बेलहिया नाकाबाट 174 जनालाई उद्धार गरिएको छ भने 5,540 जनालाई परामर्श प्रदान गरिएको छ भने प्रहरी प्रशासनको समन्वयमा 4वटा बलात्कारका मुद्दा समेत दर्ता गरिएको चौधरीले जानकारी दिनुभयो। यस्तै गरी बुटवलबाट 105 जनालाई उद्धार गरिएको छ भने 2,175 जनालाई परामर्श प्रदान गरिएको छ। यस्तै गरी लुम्बिनी प्रदेशबाट 279 जनालाई उद्धार गरिएको छ भने 7,715 जनालाई परामर्श प्रदान गरिएको शान्तिपूर्ण स्थापना गृह सिनपा 1 बेलहियाका सुपरभाइजर चौधरीले बताउनुभयो। जस अन्तर्गत रूपन्देहीबाट 122 जनालाई उद्धार गरिएको छ भने 2,484 जनालाई परामर्श प्रदान गरिएको छ। यस्तै गरी कपिलवस्तुबाट 10 जनालाई उद्धार गरिएको छ भने 231 जनालाई परामर्श प्रदान गरिएको छ। यस्तै गरी पश्चिम नवलपरासीबाट 33 जनाको उद्धार गरिएको छ भने 738 जनालाई परामर्श प्रदान गरिएको छ। यस्तै गरी पाल्पाबाट 18 जनाको उद्धार गरिएको छ भने 659 जनालाई परामर्श प्रदान गरिएको छ। यस्तै गरी गुल्मीबाट 18 जनालाई उद्धार गरिएको छ भने 1,102 जनालाई परामर्श प्रदान गरिएको छ। यस्तै गरी अर्घाखाँचीबाट 4 जनाको उद्धार छ भने 306 जनालाई परामर्श प्रदान गरिएको छ। यस्तै गरी प्युठानबाट 4 जनालाई उद्धार गरिएको छ भने 166 जनालाई परामर्श प्रदान गरिएको चौधरीले जानकारी दिनुभयो। यस्तै गरी रोल्पाबाट 2 जनालाई उद्धार गरिएको छ भने 35 जनालाई परामर्श प्रदान गरिएको चौधरीले बताउनु भएको छ। यस्तै गरी दाङबाट 5 जनालाई उद्धार गरिएको छ भने 120 जनालाई परामर्श प्रदान गरिएको छ। यस्तै गरी बाँकेबाट 1 जनालाई उद्धार गरिएको छ भने 13 जनालाई परामर्श प्रदान गरिएको छ। यस्तै गरी बर्दियाबाट 3 जनालाई उद्धार गरिएको छ भने 34 जनालाई परामर्श प्रदान गरिएको छ। चौधरीले गृहले सीमा निगरानी कार्यक्रम, परामर्श र उद्धार, पुनर्स्थापना र पुनर्मिलन, जनसम्पर्क, अन्तर्देशीय कार्यक्रम, क्षमता विकास, जनचेतनामूलक कार्यक्रमहरू, यातायात व्यवसायीसँगको सम्पर्क र समन्वय, होटल व्यवसायीसँगको सम्पर्क र समन्वय लगायतका कार्यक्रम सञ्चालन गर्दै आएको समेत बताउनु भएको छ। यस्तै गरी सिद्धार्थनगर नगरपालिकाको उपप्रमुख उमा अधिकारीले शान्ति पुनर्स्थापना गृहले लैङ्गिक हिंसा पीडित महिलालाई आश्रय, पुनर्स्थापना र सशक्तिकरणका माध्यमबाट समाजमा पुनर्स्थापित गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको बताउनु भएको छ। उहाँले संस्थाका पारदर्शिता र उत्तरदायित्व वृद्धि गर्ने यस्ता सामाजिक लेखा परीक्षण कार्यक्रम सराहनीय रहेको उल्लेख गर्नुभएको छ। त्यस्तै गरी शान्ति पुनर्स्थापना गृहका सल्लाहकार युवराज खरेलले संस्थाले विगत एक वर्षमा गरेका कार्यहरू समाजमा प्रत्यक्ष प्रभाव पार्ने खालका रहेकाले त्यसको निरन्तरता र सुदृढीकरण जरुरी रहेको बताउनु भएको छ। यस्तै गरी जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीका जिल्ला न्यायाधिवक्ता प्रेमराज पौडेलले कानुनी सल्लाह र सहयोग मार्फत पीडितहरूलाई न्यायसम्मको पहुँच दिलाउनका लागि सरकारी निकाय सधैँ सहकार्य गर्न तयार रहेको बताउनु भएको छ। यस्तै गरी सशस्त्र प्रहरी नायब उपरीक्षक मनोज गुरुङले महिला हिंसा न्यूनीकरणका लागि प्रहरी प्रशासनले निरन्तर निगरानी र सहयोग गर्दै आएको जनाउँदै समाजमा सचेतना फैलाउन नागरिक समाज र संस्थाबीच सहकार्य आवश्यक रहेको धारणा राख्नु भएको थियो। त्यस्तै गरी राष्ट्रिय मानव अधिकार आयोगका अधिकृत अदित ठाकुरले मानव अधिकार र महिला अधिकार संरक्षणमा शान्ति पुनर्स्थापना गृहले पुर्याएको योगदान उल्लेखनीय रहेको बताउँदै आगामी दिनमा पनि आयोगको सहकार्य रहने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यस्तै गरी पश्चिम नेपाल बस व्यवसाय प्रणाली भैरहवाका अध्यक्ष सुरेन्द्र कुमार छेत्रीले संस्थाले समाजसेवामा गरेको योगदान प्रशंसनीय रहेको भन्दै निजी क्षेत्र पनि यस्ता सामाजिक कार्यमा सहकार्यका लागि सदैव तयार रहने बताउनु भएको छ। कार्यक्रम शान्तिपूर्ण स्थापना गृहका राष्ट्रिय उद्धार संयोजक भूमिराज भट्टराईले सञ्चालन गर्नुभएको कार्यक्रममा सरोकारवाला निकाय तथा विभिन्न सङ्घ संस्थाका पदाधिकारीहरूको सहभागिता रहेको थियो।